मिडिया हेरेर बसिरहनु हुने यहाँहरू सम्पूर्ण दर्शकवृन्दहरूलाई स्वागत गर्न चाहन्छु। म मनोज खड्का। दर्शकवृन्द, अहिले हामी साँगाको भैँसीपाटी स्थित स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्रमा आइपुगेका छौँ। दर्शकवृन्द, केही समय अगाडि तपाईँहरूले सामाजिक सञ्जालमा देख्दै आइरहनु भएको छ र हामीले पनि योभन्दा अगाडि एकजना कलाकार निशा घिमिरेको उहाँको दुर्घटना जुन भएको थियो युपीमा, उहाँको उपचार भइरहेको थियो वीर हस्पिटलमा र वीर हस्पिटलले उहाँलाई उपचारको लागि साँगा स्थित यस भैँसीपाटीमा रहेको स्पाइनल इन्जुरी पुनर्स्थापना केन्द्रमा उहाँलाई उपचारको लागि यहाँ पठाउनु भएको थियो त्यहाँबाट, र अहिले उहाँको उपचार यहाँ भइरहेको छ। गत पुस 18 गते उहाँको दुर्घटना भएको हो युपीमा। कलाकारिता क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ विगत 4 वर्षदेखि र यसै कलाकारिता क्षेत्रलाई निरन्तरता दिनको लागि केही अध्ययन गरौँ, केही सिकौँ भन्ने हिसाबले उहाँ इन्डिया जानुभएको थियो। अकस्मात उहाँको त्यस्तो दुर्घटना हुनुपुग्यो र उहाँको अहिले पछिल्लो अवस्था के कस्तो रहेको छ भन्ने हामी तपाईँहरूलाई जानकारी दिन गइरहेका छौँ। विभिन्न ठाउँबाट उहाँलाई सहयोग पनि आएको छ र सहयोग पनि गर्नुभएको छ। जतिले पनि सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद र उहाँको अवस्थाबारे हामी जानकारी तपाईँहरूलाई दिन गइरहेका छौँ र तपाईँहरू पनि कलाकार निशा घिमिरेलाई सहयोग गर्नुहुन्छ भन्ने आश गरेका छौँ। दर्शकवृन्द, यो भिडियो अन्त्यसम्म हेरिदिनु होला। अहिलेको लागि भने चाहिँ कलाकार निशा घिमिरेको बुवा हुनुहुन्छ यहाँ मसँग, उहाँसँग अहिलेको उहाँको स्वास्थ्य अवस्थाबारे कुराकानी गर्न गइरहेका छौँ। यो कुराकानी जोडौँ। स्वागत छ तपाईँलाई पिएनपी मिडियामा।
नमस्कार।
निशा घिमिरे अहिले यहाँ बेडमा हुनुहुन्छ। दर्शक तपाईँले देख्न सक्नुहुन्छ उहाँ अहिले यस्तो अवस्थामा हुनुहुन्छ र अहिले चाहिँ उहाँको उपचार के कस्तो भइरहेको छ, यहाँ ल्याएको कति भयो?
यहाँ ल्याएको एक हप्ता भयो।
एक हप्ता भयो। यहाँको स्वास्थ्य उपचारको उहाँको स्वास्थ्य उपचार के कसरी अगाडि बढिरहेको छ?
यहाँ विशेष गरी फिजियोथेरापी भनेको हात खुट्टाहरू चलाउने भन्ने सिस्टम अन्तर्गत फिजियोथेरापी भइरहेको हुँदैछ। भर्खर सुरुवाती सार्वजनिक बिदा दिन यहाँ त्यो कार्यक्रम हुँदो रहेनछ। बाँकी दिनहरूमा अनि उसको स्वास्थ्यसँग भने जुन दबाईहरू खानुपर्ने त्यो कुराहरू चाहिँ नियमित रूपमा भइरहेको छ।
पहिलाको भन्दा के छ स्वास्थ्यमा अलिकति सुधार आएको केही छ?
ट्रमा सेन्टरबाट यहाँ ल्याउने भन्दा केही सुधार भएको छ। जुन ट्रमामा उपचार भएको थियो वीर हस्पिटलको ट्रमा सेन्टरमा, त्यहाँबाट ल्याएको एक हप्ता भयो, केही सुधारहरू भएको छ। यहाँको वातावरणले अथवा अरू कुराहरूले पनि सुधार हुँदैछ।
अनि कति टाइम लाग्छ यहाँको उपचारको लागि, कति टाइम लाग्छ, कति समय लाग्छ भन्नुभएको छ?
यहाँ चाहिँ अस्तिको दिनमा भर्ना गर्ने दिनमा ल्याएको भोलिपल्ट कुराकानी गर्दै गर्दा कम्तीमा 3 महिना राख्नुपर्छ भन्ने गरी उहाँहरूले जानकारी गराउनु भएको छ। 3 महिनाको लागि तपाईँहरूले यहाँ चाहिँ एडमिसन फी बुझाउनु होला भन्ने गरी कुराकानी गर्नुभएको थियो। अहिले मसँग छैन, केही दिन पछाडि खोज्दै के गर्दै बुझाउँछु भन्ने गरी मैले त्यो कमिटमेन्ट गरेको छु।
कति खर्च लाग्दो रहेछ 3 महिनासम्म?
3 महिनामा टोटल्ली त त्यस्तो कुरा भएको छैन। अब दैनिक चाहिँ 1250 रुपियाँ यो बेड चार्ज पर्छ। अरू बाहेक खर्चहरू गर्दै गर्दा 3-4 हजार खर्च हुन्छ। अनि बाहेक सामग्रीहरू अब उसको त्यो खुट्टामा लगाउने, खुट्टाहरू बाङ्गो भयो भने त्यसमा लगाउने के के कुराहरूले गर्दा त्यो अलिक खर्चिलो नै हुँदो रहेछ ती सामानहरू लिएर।
दिनमा चाहिँ लगभग कति खर्च
एभरेजमा त्यस्तो भन्न त सकिन्न, तैपनि अब 5000 चाहिँ कम्तीमा हुन्छ। अब त्यसबाहेक सामग्रीहरू हुँदा अब त्यो खुट्टामा लगाउने फुडलाई नै एक सेटको 10,000 भन्दा बेसी पर्छ भन्नुभएको छ। त्यो तयारी हुँदैछ, 1-2 दिनमा तयार हुन्छ भन्नुभएको छ। अब हातमा लगाउने भयो, खुट्टामा भयो, त्यस्तो त्यो यहाँको जुन सामग्रीहरू चाहिँ अलिक महँगो खालको पर्ने हुँदा त्यसलाई एभरेज रूपमा भन्न चाहिँ सकिएन। यकिन रूपमा चाहिँ एभरेजमा भन्दा 5-7 हजार 10 हजारसम्म खर्च हुन्छ भन्नुपर्ने हुन्छ।
भनेपछि यहाँको उपचार निरन्तर उहाँलाई दिइरहेको छ र त्यो अनुसारको चाहिँ राम्रो पनि भइरहेको छ, सुधार पनि हुँदै गइरहेको छ।
हजुर, सुधार हुँदैछ।
त्यसो उहाँलाई अहिले व्हिलचेयरमा बस्न सक्ने अवस्था त्यस्तो केही छ कि छैन?
व्हिलचेयरमा बाहिर लग्दा बाहिरी वातावरण फ्रेस हुन्छ भन्ने ढङ्गले अब साउन्ड नहुँदा, होस नहुँदा पनि 3-4 जनाले समातेर व्हिलचेयरमा राखेर बाहिर लगेर 15-20 मिनट राख्ने गरेका छौँ हिजो अस्ति 2-3 दिनदेखि।
उहाँले अहिले मान्छेहरू त चिन्नुहुन्छ राम्रोसँग?
मान्छे चिन्छ, मान्छे उसले चिनेको पहिला पहिचान भएको मान्छेहरू, उसले भेटघाट भएको मान्छेहरूलाई चिन्छ।
अहिले खाना पनि हामीले देख्न सक्छौँ यो नाकबाट नै खुवाइरहनु भएको छ।
हजुर, पाइपबाटै खुवाइरहेको छु, नाकबाट।
त्यस उहाँको बोली चाहिँ अहिले आइसकेको चाहिँ छैन।
छैन, आएको छैन।
र अहिलेसम्म लगभग कति जति खर्च भयो तपाईँको उता ट्रमामा
यकिन रूपमा त्यसरी ठ्याक्कै भन्ने सक्ने अवस्थामा छैन म। अब त्यो एभरेज जोड्नै पर्ने हुन्छ टोटल रूपमा। अब मेरो अहिले लगभग 24-25 लाख खर्च भयो भन्ने हिसाब मोटामोटी।
कति खर्च भएको छ? तपाईँलाई धेरै व्यक्तिहरूले पनि सहयोग पनि गर्नुभएको छ र अझै पनि उहाँको उपचारको लागि सहयोग अवश्य पनि चाहिएको छ। सहयोग रकम जति पनि सहयोग गर्नुहुने व्यक्तिहरूलाई र सहयोग गर्न चाहने व्यक्तिहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
सहयोग गर्ने महानुभावहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जुन यो एउटा समस्याग्रस्त पीडाग्रस्त मेरो छोरीलाई जुन सहयोग गर्नुभएको छ, सहयोगी हातहरू फैलाउनु भएको छ, उहाँहरूलाई मुरी मुरी धन्यवाद। जो सहयोग गर्न चाहनुहुन्छ उहाँहरूलाई पनि सक्नुहुन्छ सहयोग गर्नुहोस् भन्न चाहन्छु। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु शब्दबाट भए पनि। अब उहाँहरूले जुन एउटा शीघ्र स्वास्थ्य लाभको कामना भन्नुभएको छ, उहाँहरूलाई पनि मुरीमुरी धन्यवाद भन्न चाहन्छु।
अवश्य नै हामी पनि यही कामना गर्छौँ, चाँडोभन्दा चाँडो निशा घिमिरे पहिलाको अवस्थामा देख्यौँ, पहिलाको अवस्थामा आउनुहुनेछ भन्ने हामी पनि कामना गर्न चाहन्छौँ र हामीले हाम्रो तर्फबाट गर्नुपर्ने सहयोग पनि हामी उहाँलाई गर्ने नै छौँ। र अलिकति एउटा कुरा म के जोड्न चाहेँ भने उहाँको एक्सिडेन्ट युपीमा भएको थियो, ट्रकले उहाँहरू चढ्नु भएको कारलाई ठक्कर दिएको थियो, त्यस्तो केही सम्पर्क भयो पछि?
पछि केही छैन त्यहाँ, अब खासै कोही मान्छेहरूसँग सम्पर्क नम्बर पनि लिएका थिएनौँ हामीले। अब त्यहाँको प्रशासन अथवा कसैले सम्पर्कै गरेन र त्यति बेलै हामी हुँदा नै रेस्पोन्स नगरे पछाडि हामी फर्केर आएको हो। अब हामीले पछाडि पनि के भयो भनेर बुझेको पनि छैन र उनीहरूले पनि हामीलाई रेस्पोन्स गरेन त्यहाँको इन्डियाको जुन देहरादुनको पुलिसले।
ठिकै छ। अवश्य पनि दर्शकवृन्दहरू, हामीले तपाईँहरूलाई कलाकार निशा घिमिरेको यो अवस्थाबारेमा जानकारी दियौँ। अहिले उहाँ कलाकारिता सिक्नको लागि, आफ्नो अभिनय यात्रालाई अगाडि बढाउनको लागि केही गर्छु भन्ने आँट लिएर चाहिँ उहाँ इन्डियामा जानुभएको थियो। त्यस अवस्थामा उहाँको एक्सिडेन्ट भएर अहिले उहाँ यो अवस्थामा हुनुहुन्छ। दर्शकवृन्दहरू, उहाँको उपचारको लागि उहाँको बुवाको भनाइअनुसार 25 लाख जति खर्च भइसकेको छ र अझै पनि थप उपचारको लागि उहाँलाई सहयोगको आवश्यक छ। दर्शकवृन्द, तपाईँहरू जहाँ हुनुहुन्छ, देशमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, जहाँ भए पनि आफूले सक्ने जति सहयोग उहाँलाई गरिदिनु होला। हामीले सहयोगको लागि तल डिस्क्रिप्सनमा उहाँको बुवाको फोन नम्बर, त्यसै गरी तपाईँ हामी मार्फत सहयोग गर्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा हाम्रो कन्ट्याक्ट नम्बर पनि राखिदिएका छौँ। तपाईँहरूले हामीलाई सिधा सम्पर्क गरेर पनि सहयोग गर्न चाहनुहुनेछ। दर्शकवृन्द, यो भिडियो धेरैभन्दा धेरै मनकारी व्यक्तिहरू समक्ष पुर्याउनको लागि, धेरैभन्दा धेरै नेपालीहरू समक्ष पुर्याउनको लागि लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सेयर पनि गरिदिनु होला, ताकि धेरैभन्दा धेरै व्यक्तिहरूबाट चाहिँ कलाकार निशा घिमिरेको लागि उपचारको लागि चाहिँ सहयोग जुटोस्। दर्शकवृन्द, तपाईँहरू अहिले कुन देशमा हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, तपाईँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, ताकि हामीलाई माया गर्ने दर्शकहरू यति बेला कुन देशमा बसेर, कुन अवस्थामा बसेर यो भिडियो हेर्दै हुनुहुन्छ भन्ने कुरा। र आजको लागि भने म मनोज खड्का पनि बिदा हुन चाहन्छु। पिएनपी मिडिया भने हेर्दै गर्नुहोला र पिएनपी मिडियालाई यदि आजसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गर्नुहोला र साइडमा रहेको घन्टी जस्तो बटनलाई पनि क्लिक गर्नुहोला, ताकि पिएनपी मिडिया मार्फत प्रसारण हुने प्रत्येक भिडियोहरू तपाईँहरूले सबैभन्दा पहिला जानकारी पाउन सक्नुहुनेछ।